सही कुरो भाइ बरो, सही कुरो। जेठ 4 गते हैरान रिलिज छ नि, तिमी पनि हेर्न जाऊ है, र तिम्रो नजिकका साथीभाइहरूलाई पनि हेर्न लगाऊ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नमस्कार, Nepal Zee News online television हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शकहरूमा म कार्यक्रम सञ्चालक रविन देवकोटाको यति बेला म भरतपुर स्थित रोज गार्डन पार्टी प्यालेसमा रहेको छु। आज जेठ 4 गतेदेखि अल नेपाल रिलिज हुन लागेको चलचित्र हैरानको चितवन प्रमोसनको क्रममा आउनुभएका कलाकारहरूसँग रहेर हामी कुराकानी गरिरहेका छौँ। आज यसै चलचित्रका कलाकार भनौँ या हाँस्य टोली श्रृङ्खला भद्रगोलका एक प्रमुख पात्र बलि अर्थात् सागर लम्साल दाजुसँग आज हामी कुराकानी गर्नेछौँ। चलचित्र क्षेत्रसँग रहेर वा उहाँको जीवनसँग रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
एकदम आराम हुनुहुन्छ होइन? Fit and fine?
Fit and फाइनै छु।
के छ चितवन प्रमोसनको यात्रा कस्तो भइरहेछ, के लागिरहेछ चितवन?
एकदम रमाइलो भइरहेको छ र गर्मीको हैरानी खेपिरहेको छु अहिले मैले।
यो चलचित्रमा काम गर्ने रुचि लागेर चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो या त्यहाँको स्क्रिप्ट राम्रो लागेर, के छ यसको बारेमा थोरै बताइदिनु, चलचित्र क्षेत्रमा प्रवेश गर्नुको तपाईँको कारण?
होइन, प्रवेश त म चलचित्रबाटै आएको कलाकार हो म, होइन। योभन्दा अगाडि मैले दुईवटा चलचित्र गरिसकेको थिएँ, त्यसपछि भद्रगोल गरे हो र यो मेरो तेस्रो चलचित्र हो, होइन। यो चलचित्रमा चाहिँ खास यसको स्क्रिप्ट राइटर गम्भीर विष्टले चाहिँ मेरो योभन्दा अघिल्लो दुईवटा चलचित्र हेरिसक्नु भएको रहेछ र यो चलचित्रको त्यो पात्र, त्यो स्क्रिप्टको त्यो सागर भन्ने क्यारेक्टर चाहिँ सागर लम्सालै चाहिन्छ भनेर उहाँले कुरा गर्नुभएको रहेछ। अनि मैले स्क्रिप्ट सुनेँ, स्क्रिप्ट मलाई मन परेन अनि मैले काम गरेको यो चलचित्र।
यो भद्रगोलको यो सानो पर्दा होइन, त्यसपछि अनि एकैचोटि ठुलो पर्दामा काम गर्दा तपाईँलाई कतिको गाह्रो अप्ठ्यारो के सिर्जना भयो?
अनि मैले भनिहालेँ नि, अहिले म आफै ठुलो पर्दाबाटै आएको कलाकार हो, होइन। र खासै केही अप्ठ्यारो हुँदैन। तपाईँले सानो पर्दामा गर्ने पनि त्यही अभिनय नै गर्ने हो, ठुलो पर्दामा गर्ने पनि अभिनय नै हो। तर फरक यति मात्र हो कि सानो पर्दामा सानो टिम हुन्छ, ठुलो पर्दामा ठुलो टिम हुन्छ।
अनि यो तपाईँको यो चलचित्र हैरानमा चाहिँ तपाईँको यो भूमिका के कस्तो छ, अनि चलचित्र हैरान दर्शकले के का लागि हेर्ने, यो पनि थोरै बताइदिनु।
होइन, मेरो भूमिका चाहिँ यसमा एउटा साहित्यकार बन्ने सपना बोकेको युवा हो, होइन। त्यो सपना पुरा गर्नको लागि केही न केही त गर्नु पऱ्यो नि, होइन। त्यो सपना पुरा गर्नको लागि चाहिँ म एउटा ग्यारेजमा काम गर्छु पैसा कमाउनुको लागि। ग्यारेजको एउटा मिस्त्री हो, होइन, क्यारेक्टर। र चलचित्र हैरान हेर्नुपर्ने कारण चाहिँ तपाईँको प्राय अडियन्सहरूको सबै अडियन्सहरूको फरक फरक टेस्ट हुन्छ, होइन। कसैलाई लभ स्टोरी हेर्नु मन लाग्छ, कसैलाई एक्सन मुभी हेर्नु मन लाग्छ, कसैलाई कमेडी हेर्नु मन लाग्छ, कसैलाई देशको समाजमा भइरहेको घटना हेर्नु मन लाग्छ, अथवा तपाईँलाई देशको राजनीति हेर्नु मन लाग्छ। यो सबको मिश्रण भनेको एउटा हैरान हो, होइन। एउटा मसालेदार मुभी हो, त्यो कारणले नि हेर्नुपर्छ जस्तो लाग्छ।
चाहिँ हैरान चलचित्र हेरेर जब दर्शक जेठ 4 गते टिकट काटेर हलभित्र प्रवेश गरेर बाहिर निस्किँदा चलचित्रले हैरानै बनायो भनेर निस्किनु पर्ने बाध्यता छैन?
छैन, छैन, यस्तो छ। अब नाम हैरान हो, होइन, चलचित्रमा हैरान त भइ नै हाल्छ र त्यो हैरानको समाधान पनि लिएर आउनुहुन्छ, समाधान पनि गरिरहेको छ।
चलचित्रबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ दाइ तपाईँ?
आफूले काम गरेको चलचित्रमा जो पनि आशावादी त भइ नै हाल्छ, म पनि छु।
यो तपाईँले गर्नुभएको दुईवटा चलचित्रहरूमध्ये यो चलचित्रमा के कस्तो फरक छ? तपाईँले यसले अलिकति पक्कै पनि एउटा नाम राख्न, एउटा बले सागर लम्सालले पनि चलचित्रमा एउटा राम्रो अभिनय गर्न सक्ने एउटा नायक रहेछ है भनेर यसले स्थापित पनि बनाउन सक्ला। के चाहिँ दुई पहिला खेल्नुभएको चलचित्रको तपाईँको भूमिका र अहिले खेल्नुभएको चलचित्रको तपाईँको भूमिका?
पहिला गरेको चलचित्रहरूमा चाहिँ म टुच्च टुच्च आउँथेँ, होइन, र यो चलचित्रमा चाहिँ एउटा लिड क्यारेक्टरमै छु, होइन। हेर्दै जाउँ
कतिको सफलता दिन्छ चलचित्रले?
सफलता दिन्छ, मिल्छ, अब थाहा छैन, त्यो अडियन्सहरूकै हातमा छ।
चलचित्रको छायाङ्कनको क्रममा तपाईँलाई एकदम सम्झना लायक पल, तपाईँले कहिले पनि नबिर्सिने एउटा कुनै रमाइलो पल छ तपाईँको लागि?
छ। गजित दाई, म, बुद्धि तामाङ र पुष्कर रेग्मीको एउटा सिन छ, फाइटको सिन, होइन।
त्यो फाइटको सिनमा चाहिँ गजित दाई र पुष्कर रेग्मीको झगडा पर्दा बुद्धिले चाहिँ पुष्कर रेग्मीलाई समात्ने, मैले चाहिँ गजित दाईलाई समात्ने सिन थियो, छुट्याउनु पर्ने। त्यो छुट्याउँदाखेरिमा ठ्याक्कै उहाँलाई यसै च्याप्पो समातेर छुट्याउँदाखेरिमा उहाँले ज्यानै फाल्नुभयो। म पछाडि गएर लडेँ, ठ्याक्कै टाउको चाहिँ पछाडिपट्टि ग्यास थियो कि त्यो बाइकमा हावा भर्ने ऊ हुन्छ नि सिलिन्डर, त्यसको चुच्चोमा गएर टाउको ठोक्यो। त्यो कारण मलाई त्यसपछि त्यहाँ ठोकिएपछि चाहिँ मलाई सुटिङ गर्न गाह्रो भयो। अनि त्यो दिनको सुटिङै क्यान्सल गर्नुभयो भनेको त्यो दिनको 1 लाखको बजेट चाहिँ मैले खाइदिएँ भनौँ न। रमाइलो पाटो थियो,
त्यो रमाइलो दुःखद पल दुवै एक एक अनि विश्व यो कान्छो निर्देशक, विश्वकेश कान्छो निर्देशकसँग यो चलचित्रमा तपाईँले काम गर्नुभएको छ, उहाँको यो कामप्रति तपाईँ कतिको खुसी हुनुहुन्छ अनि आफ्नो अभिनयप्रति तपाईँलाई कतिको छ?
एकैचोटि। होइन, म एकदमै खुसी छु। पहिला त विश्वासै लागेको थिएन यस्तो सानो बाबुले नि डाइरेक्सन गर्छ र भन्ने कुरा भन् जस्तो लाग्थ्यो। तर मैले उहाँको काम हेर्दै गएँ सुटिङ स्पोटमा, उहाँ एकदमै हुन्छ नि पर्फेक्ट, एउटा काममा चाहिँ एउटा म्याच्योरनेस आइसकेको डाइरेक्टर जस्तो लाग्यो होइन। र म आफूलाई फिल पनि भयो। र मेरो मैले अर्को क्वेसन बिर्सेँ यार।
यो व्यस्तताको बावजुद पनि यो चलचित्रको प्रमोसनको क्रममा तपाईँसँग भेट भयो, एउटा खुसी पनि लाग्यो होइन। ठिक छ, अन्त्यमा हाम्रो नेपाल जी न्युज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूको लागि तपाईँ के भन्नुहुन्छ?
अहिलेलाई चाहिँ मैले हालसालै भन्ने चाहिँ म अहिले हैरानको पब्लिसिटीमै हिँडिरहेको छु। जेठ 4 गते हैरान चलचित्रमा मेरो पनि भूमिका छ होइन। जेठ 4 गते हैरान चलचित्र तपाईँहरूको नजिकको सिनेमा घरमा लाग्दैछ, एकचोटि गएर हेरिदिनुहोस्। राम्रो लागे राम्रो भनिदिनुहोस्, नराम्रो लागे नराम्रो भनिदिनुहोस्। हिजोको दिनमा मलाई जति माया गर्नुभएको थियो, भोलिका दिनमा पनि तपाईँहरूको मायाको अपेक्षा राख्दछु। यही नै हो।
पक्कै पनि एउटा कलाकार भइसकेपछि, कलाकारसँग बसेर कुराकानी गरिसकेपछि दर्शकहरूको एउटै चाहना हुँदो रहेछ कि भद्रगोलबाट यस्तो चर्चामा रहेको मान्छेले एउटा यो भाइले इन्टरभ्यू लिँदा एउटा सानो रोल पनि गर्न लगाएन भनेर बरु मलाई उ गर्नु होला होइन। एउटा सानो दर्शकहरूको लागि म तपाईँको मायाको कोसेली स्वरूप।
सही कुरो भाइ बोरो, सही कुरो। जेठ 4 गते हैरान रिलिज छ नि, तिमी पनि हेर्न जाऊ है, र तिम्रो नजिकका साथीभाइहरूलाई पनि हेर्न लगाऊ।
हामीलाई यो कार्यक्रममा तपाईँले साथ दिनुभयो, सँगै यो हैरान चलचित्रले एउटा राम्रो सफलताको स्वाद चाखोस्, एउटा नेपाली चलचित्रमा ठुलो फड्को मारोस्, यही शुभकामना दिँदै बिदा हुनुहोस्।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, कार्यक्रममा आज हामीले रहेर हैरान चलचित्रका एक नायकसँगै भद्रगोलका प्रमुख पात्र सागर लम्साल बलेसँग रहेर रमाइलो कुराकानी गऱ्यौँ। र चलचित्र जेठ 4 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। तपाईँहरू सम्पूर्ण दर्शकहरूले पनि आफ्नो नजिकको सिनेमा हलमा गएर चलचित्र हेरिदिनुहुन्छ भन्ने एउटा अपेक्षा गर्दै आजको कार्यक्रमको भागबाट म रबिन देवकोटा पनि बिदा हुन्छु। नमस्कार।
सही कुरो बोरो, सही कुरो। अहिले तपाईँहरूले नेपाल जी न्युज अनलाइन टिभी हेर्दै हुनुहुन्छ नि, ठ्याक्क तल सब्सक्राइब होला, त्यसलाई प्ल्याट्टै थिचिदिनुहोस् है कुरो।